आज चाहिँ अब हामी बाइकको यो फ्याक्ट्रीमा आइरहेको छौँ। यहाँ चाहिँ अब गाडी टेस्टिङ हुँदैछ र गाडी टन्नै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यसमा चाहिँ राखेको यो BJ30 भन्ने गाडी यहाँनिर छ र यसो चाहिँ हामी त्यो ट्र्याकमा अब टेस्ट गर्ने हो। अब ल, अब चाहिँ टेस्ट ड्राइभको लागि हामी गाडीमा चढिसकेका छौँ। तपाईँलाई लाग्छ होला बाइक भनेको के जस्तो लाग्छ भने चाहिँ यो चाहिँ बेजिङ अटोमेटिक इन्डस्ट्रियल कर्पोरेसन भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ बेजिङको सबैभन्दा पुरानो कम्पनी, 1998मा इस्टाब्लिस भएको कम्पनी हो यो चाहिँ। र अहिलेसम्म हेर्ने हो भने चाहिँ यहाँ सी जिनपिङले पनि जुन ओपन गरेको जुन परेडमा जुन बस्ने गाडी थियो नि, त्यो पनि यही कम्पनीले बनाउने गाडी हो भने कि एकदमै ब्याकअप एकदम खत्रै छ यो गाडीको चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। बाइक भनेपछि तपाईँले बुझिहाल्नुभयो, यो चाहिँ बेजिङ अटोमेटिभ इन्डस्ट्रियल कर्पोरेसन भन्ने कुरो बुझिँदो रहेछ होइन। यसको यति धेरैवटा गाडीहरू रेन्ज यसले बनाइरहेको छ। यसमा तपाईँले देख्नुभयो एउटा जिप टाइपको गाडी पनि देख्नुभयो यहाँनिर, मजाको छ होइन। त्यस्तै ह्युन्डाईको गाडी भयो, मर्सिडिजको गाडी भयो, त्यस्तै एयरफक्स भन्ने गाडी भयो, स्टेलाटो भन्ने पनि देख्न सक्नुहुन्छ। अनि बिजे भन्ने पनि अर्को मोडलहरू रहेछ यसमा, BJ60, BJ40 अनि BJ30 भन्ने गाडी पनि रहेछ है। यहाँ आएर फ्याक्ट्री हेरिसकेपछि त इन्ट्रेस्टिङ हुँदो रहेछ। अनि जतिवटा फ्याक्ट्री लिएर गयो सबमा काम गर्ने भनेको त खालि रोबोटै रोबोटले कि अरू केही कामै गर्दैन। जहाँ गएर जे गरे पनि हेर्नुपर्छ है, ठुसु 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 रोबोटले ठोकेको छ ठोकेको छ, जोड्ने पनि छ, पाता बनाउने त्यस्तै, त्यो च्यासिस बनाउने त्यस्तै होइन, त्यस्तै भनौँ न ब्याट्री प्याक गर्ने ठाउँ पनि त्यस्तै, अनि मान्छेले फिनिसिङ गर्ने त्यस्तै, ड्याक्स बनाउने ठाउँ त्यस्तै, अनि त्यो फेरि सानो सानो फुच्चे फुच्चे रोबोटहरू पनि त्यतिकै यताको सानो बोकेर उता जाने पनि टन्नै है। यहाँ तपाईँ हेर्नुहोस् यति धेरै मान्छेहरू अहिले आएको छ नि होइन। यो हाम्रो सामान्यतया हाम्रोतिर चाहिँ एउटा एक्सपो हुँदाखेरि जति भिड हुन्छ नि, एउटा कम्पनीमा भिजिट गर्ने मान्छेको भिड चाहिँ त्योभन्दा बढी छ क्या यहाँनिर। यति धेरै मान्छे, संसारभरिको मान्छे आएको छ, संसारभरि यो गाडी लगेर बेचिरहेको छ क्या। अब कुनै कुनै देशहरूमा त अब चाइनिज गाडीलाई इम्पोर्टमा रिस्ट्रिक्सन गरेको छ। खासै भन्नु पऱ्यो भने जस्तो अमेरिकाको कुरा गरौँ, इन्डियाको कुरा गरौँ होइन, अनि जापान भयो, यो देशहरूमा चाहिँ प्रायः यहाँ बनेको गाडीहरू लाँदैन, किनभने उनीहरूको आफ्नै प्रोडक्सन टन्नै छ होइन, र उनीहरूको बजारमा कम्पिटिसन गर्न खासै चाइनिज गाडी छैन। तर जुन देशमा म्यानुफ्याक्चर हुँदैन नि त्यो देशमा त अब यति धेरै गाडीहरू यहाँबाट एक्सपोर्ट भइरहेछ, कुरै नगरौँ। यो देखेको जुन यो कालो गाडी छ नि, यो हेर्दै दामी लागेको चाहिँ यो चाहिँ BJ81 रहेछ। जस्तो त्यहाँनिर चाहिँ हेर्नु नि तपाईँले अब 30 40 60 देख्नुभयो भने चाहिँ यो 80 होइन है, 81 रहेछ क्या। बबाल छैन त, हेर्नु नि यहाँ क्या नेक्स्ट लेभलको गाडी छ यो। यसमा त म बसेर हेरिसकेँ होइन, भित्र बसेर हेर्दाखेरि तपाईँले यो गाडीको एकदम इम्पोर्टेन्ट र मजाको कुरा भनेको चाहिँ के रहेछ भने यो गाडी जस्तोसुकै अल्टिट्युडमा पनि जान सक्छ होइन, एकदम पावरफुल गाडी छ। र यो गाडी जति माथि हामीले अल्टिट्युडमा अब हामीलाई अक्सिजनको कमी भयो भने पनि भित्र बस्ने चारजना मान्छेलाई पनि अक्सिजन दिने रहेछ। र यतिको लेभलको गाडी किन्नलाई चाइनामा 3 लाख आरएमबी, यसको मतलब करिब 70 लाख जति नेपाली चाहिँ पर्ने रहेछ क्या। अब 70 लाखमा यस्तो गाडी आएपछि के हुन्छ होला हाल ल यहाँ हेर्नु नि, यहाँ बवाल छैन त यो। अब हाम्रो देशमा चाहिँ यही चिज किन्नु पऱ्यो भने चाहिँ एकदमै धेरै ट्याक्स पर्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लास्टै महँगो पर्छ क्या। त्यस कारण अब ट्याक्स नपर्दै त है यतिको गाडी कुदाउन कति मजा आउँथ्यो होला ल भन्नु त। हो, हामी हेरेको हेरे, हामी हेरेको हेरे। अब यो गाडीको रेन्ज तपाईँ यो बिजी भन्ने मोडल रहेछ होइन, यिनीहरूको बिजीमा पनि अब तपाईँ हेर्नु 30 40 60 देख्नुहुन्छ, त्यस्तै त्यहाँ 81 देख्नुभयो होइन। अनि हाम्रो काम के हो तपाईँलाई थाहा छ? हेरेको हेरे गर्ने। यति गाडी लानुपर्छ पर्दैन नेपाल यसमा के के छ भनिदिनु त दाइ?
पऱ्यो पऱ्यो हजुर। यसमा 4x4 hybrid HEV अनि रेन्ज चाहिँ कम्बाइन्ड रेन्ज 1000 किलोमिटर्स, के अरे क्लेम रेन्ज। अब हाम्रो एक्चुअल रियल अलिकति तलमाथि
यसमा कति तेल खान्छ दाइ?
अलमोस्ट पर लिटरले 20 किलोमिटर्स कम्बाइन्ड, उसमा चाहिँ अप्रोक्सिमेटली 20 किलोमिटर्स भनेको छ। हामीले अब रियल वर्ल्ड रेन्ज चाहिँ नेपाल लगेर पेट्रोल प्लस इलेक्ट्रिक रेन्ज गरेर
फुल ट्याङ्कमा, फुल ट्याङ्कमा 1000 लिटर,
फुल 1000 किलोमिटर 51।
भनेपछि काँकरभिट्टामा गएर फुल ट्याङ्क गऱ्यो भने हामी एकचोटि महेन्द्रनगर पुग्ने भयो।
महेन्द्रनगर झन्डै झन्डै।
मेची टु महाकाली एकचोटि फुल ट्याङ्कमा।